नमस्कार, तपाईलाई स्वागत छ एसए न्युज नेपालको मुख्य समाचार बुलेटिनमा। अब सुन्नुहोस् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू। प्रमुख राष्ट्रिय समाचारहरू। रवि लामिछाने पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा उच्च अदालत बुटोलको आदेशपछि पक्राउ गरिएको छ। अदालतको आदेश अनुसार उनी गोर्खा मिडियाका सञ्चालक, शेयरधनी र प्रबन्ध निर्देशक रहेका र आर्थिक कारोबारमा संलग्न रहेको पाइएकाले पूर्वपक्षका लागि थुनामा राख्न भनिएको हो। प्रधानमन्त्री ओली र मोदीबीच भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच सौहार्दपूर्ण भेटवार्ता सम्पन्न भएको छ। दुई पक्षबीच आपसी सम्बन्ध, व्यापार विस्तार र क्षेत्रीय सहकार्यका विषयमा सकारात्मक छलफल भएको जनाइएको छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च स्तरमा। काठमाडौँ उपत्यकाको वायु प्रदूषणले गम्भीर अवस्था लिएको छ। एयर क्वालिटी इन्डेक्स अनुसार वायुको गुणस्तर 348 AQI मापन गरिएको छ, जुन ह्याजर्डस स्तरमा पर्छ। जनस्वास्थ्यमा असर पुर्याउने भन्दै स्वास्थ्यविदहरूले मास्क प्रयोग र घर बाहिरको गतिविधि कम गर्न सुझाव दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। चीनले अमेरिकी सामानमा 34% ट्यारिफ लगाउने घोषणा। अमेरिकाबाट आयात हुने विभिन्न सामग्रीमा चीनले 34% भन्सार महसुल लगाउने घोषणा गरेको छ। अमेरिकाले केही चिनिया वस्तुमा कर लगाएको जवाफस्वरूप चीनले यो कदम चालेको हो। फेसबुक र इन्स्टाग्राम सेवा प्रभावित। विश्वभरका प्रयोगकर्ताहरूले हिजो फेसबुक र इन्स्टाग्राम सेवा प्रयोग गर्न नसकेको जनाइएको छ। प्राविधिक समस्या देखिएपछि मेटा कम्पनीले समस्या समाधानका लागि काम भइरहेको जानकारी दिएको छ। न्युजिल्यान्डमा 6.5 म्याग्निच्युडको भूकम्प। न्युजिल्यान्डमा 6.5 म्याग्निच्युडको भूकम्प गएको छ। हालसम्म कुनै ठूलो क्षति नभएको र सुनामीको खतरा नरहेको बताइएको छ। यसैसँगै आजको समाचार बुलेटिन समाप्त हुन्छ। थप समाचारका लागि हामीलाई सामाजिक सञ्जाल र युट्युबमा एसए न्युज नेपालमा फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।